नमस्कार, कक्षा 11 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षा सुरु गरौँ। हामी संस्कृतिको नयाँ यात्रा निबन्ध पढ्दैछौँ। त्यस अन्तर्गत हामी आज चौथो दिनको क्रियाकलापमा केन्द्रित छौँ। आज चाहिँ हामी प्रश्नोत्तर अभ्यास, त्यस्तै गरी व्याख्या, समीक्षात्मक उत्तर अनि बुँदा टिपोट, सारांश लेखन जस्ता क्रियाकलाप लिएर आजको कक्षामा उपस्थित भएका छौँ। तपाईहरू पनि तयार हुनुहुन्छ होइन त? त सबैभन्दा पहिला चाहिँ हामी केही प्रश्नहरू र तिनको जवाफ, संक्षेपमा जवाफ कसरी लेख्ने तपाईहरूले सिक्नु भएको छ। हो, छोटो जवाफ 4-5 वाक्यसम्मको जवाफहरू हुन सक्छन्। यो चाहिँ हामीले छोटो जवाफ कसरी लेख्ने भन्ने अभ्यास गर्दैछौँ। जस्तै हेर्नुहोस् त, प्रश्न, नेपालमा के कस्ता सांस्कृतिक विविधता छन्? ती विविधताका बारेमा हामी लेख्छौँ। त्यस्तै गरी श्रम र संस्कृति कसरी अन्तर सम्बन्धित हुन्छन्? अनि अर्को प्रश्न छ, न्यायपूर्ण संस्कृति निर्माण कसरी गर्न सकिन्छ, निबन्धका आधारमा लेख्नुहोस्। त यी प्रश्नहरू, यस्ता प्रश्नको जवाफ कसरी लेख्ने नमुनाको रूपमा हामी हेरौँ। तपाईहरूले पनि लेख्नु भएको छ? लेख्नु भएको छैन भने ठिकै छ, हामी आजको यो छलफलमा सहभागी बनौँ अनि यससँगै लेख्ने अभ्यास पनि गरौँ है त। ल, यो प्रश्न, पहिलो प्रश्नको जवाब कसरी लेख्नु पर्ला ल भन्नुहोस् त। हो, नेपालमा के कस्ता सांस्कृतिक विविधता छन्? नेपाल सांस्कृतिक विविधता भएको मुलुक हो। यहाँ खस आर्य संस्कृति, काठमाडौँको नेवारी संस्कृति, रोल्पाको मगर संस्कृति, मुस्ताङको थकाली संस्कृति, पूर्वको लिम्बू संस्कृति, उत्तरको शेर्पा संस्कृति, मधेसको मधेसी संस्कृति, मिथिला क्षेत्रको मैथिली संस्कृति, कञ्चनजङ्घाको हिमाली संस्कृति, त्यस्तै राउटे संस्कृति जस्ता विविध सांस्कृतिक सभ्यताहरू छन्। त्यसैले नेपाली संस्कृतिमा विविधता र अनेकता, अनेकता र विविधतामा एकता नेपाली संस्कृतिका विशेषता हुन्। त के के विविधता छन्, हामीले यहाँ विविधताका कुराहरू ल्यायौँ। नेपाल अब हामी यस्तै ढङ्गले यही लेख्नुपर्छ भन्ने छैन, यी कुराहरू चाहिँ पर्नु पर्यो। जस्तो नेपाल विविध जात, जाति, भाषा, धर्म, संस्कृति, रीतिरिवाज भएको मुलुक हो। यहाँ विविध जातिका भाषा संस्कृतिहरू फस्टाएका छन्, फक्रिएका छन्, फुलेका छन्। त्यसैले यी संस्कृतिका बिचमा चाहिँ भिन्नता छ, तर यी संस्कृति एक आपसमा आश्रित र एक आपसमा आबद्ध छन्। अनि एक आपसको संस्कृतिप्रति हामी एक वर्ग अथवा एक जातिले मनाउँदै आएका संस्कृतिप्रति हामी सम्मान गर्छौँ र ती संस्कृतिका बिचमा सद्भाव र सहिष्णु छ। यो नै नेपाली संस्कृतिको एउटा महत्त्वपूर्ण पक्ष हो। यसरी पनि हामी उल्लेख गर्न सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त, अर्को दोस्रो प्रश्न थियो नि, श्रम र संस्कृति कसरी सम्बन्धित हुन्छन्, होइन त? श्रम र संस्कृति कसरी सम्बन्धित हुन्छन्? अब यो श्रम र संस्कृति, श्रमिकसँग श्रम हुन्छ। अब श्रम र संस्कृति एक आपसमा अन्तर सम्बन्धित छन्। श्रमिक वर्गको आफ्नो संस्कृति हुन्छ, श्रम गर्ने र श्रमबाटै जीविका चलाउने, श्रमबाटै संस्कृति, चाडपर्व धान्ने जस्ता श्रममूलक संस्कृति श्रमिकका हुन्छन्। श्रमिककै कथा, व्यथा, लोकभाका, लोकगाथामा प्रस्तुत हुन्छन्। श्रमिकबाटै लोक संस्कृति तथा परम्परा विकसित हुँदै आएका छन्। यसरी श्रम र संस्कृति एक अर्काका परिपूरक रूपमा रहेका हुन्छन्। यो कुरा हामी यसरी उल्लेख गर्न सक्छौँ। त्यस्तै अर्को प्रश्नको जवाब पनि खोज्नुभयो होला तपाईँहरूले, होइन? न्यायपूर्ण संस्कृति निर्माण कसरी हुन्छ? हो, संस्कृतिमा विभेद छ भने न्यायपूर्ण संस्कृति निर्माण हुन सक्दैन। संस्कृतिमा विभेद अथवा एकले अर्कालाई होच्याउने, थिच्याउने, थिच्ने, होच्याउने, थिच्ने, दबाउने जस्ता क्रियाकलाप गर्नु भएन, होइन त? न्यायपूर्ण संस्कृति निर्माण गर्न संस्कृतिका नाममा वर्ग, जात, लिङ्ग, सम्प्रदाय सम्बन्धी जुन किसिमको भेदभाव छ त्यो भेदभाव अन्त्य हुनुपर्छ। कसैको दमन, थिचोमिचो र दबदबा बिना संस्कृतिले फुल्ने, फक्रने र फल्ने अवसर पाउन सक्दैन। त्यसैले त्यसका लागि न्यायपूर्ण संस्कृतिको निर्माण हुन सक्छ, न्यायपूर्ण संस्कृतिको निर्माण गर्नुपर्छ भन्ने किसिमको कुरा यो प्रश्नको जवाफमा हामी समावेश गर्न सक्छौँ। तपाईहरूले देख्नुभयो। अब त्यस्तै गरी अब व्याख्या गर्ने क्रियाकलापतिर लागौँ न त, हुन्न? हामीले कक्षा 10 मा पनि व्याख्या गर्ने क्रियाकलापहरूको अभ्यास गरेकै थियौँ, तपाईहरूले सम्झिनु भएकै छ। व्याख्या कसरी गर्ने? व्याख्या भनेको के हो? कुनै एउटा आशय लेखिएको दिइएको कुनै गद्यांश रहन्छ वा पद्यांश रहन्छ। यो गद्यांश भएकोले हामी गद्यांशको कुरा गर्छौँ। कुनै गद्यांश रहन्छ अनि त्यसमा अन्तर्निहित कुराहरू हुन्छन्, मर्महरू हुन्छन्, आशयहरू हुन्छन्। ती दिएका पंक्तिको, दिएका गद्यांशको आशय मर्म खुलस्त पार्नु, प्रष्ट पार्नु, त्यसका भनाइलाई विस्तार गर्नु नै के हो? व्याख्या हो। व्याख्याको अर्थ के हो? विस्तार हो, वर्णन हो। त्यो दिएको गद्यांशको आशयलाई स्पष्ट हुने गरी अभिव्यक्त गर्नु नै के हो? व्याख्या गर्नु हो। सामान्यतया व्याख्याका तीन भाग रहन्छन्। पहिलो भाग त्यो दिएको गद्यांशको कुरालाई प्रस्तुत गर्ने एउटा उठान सुरुको भाग, अनि त्यसमा रहेका कुराहरूलाई व्याख्या विस्तार गर्ने दोस्रो भाग, र अन्त्यमा निष्कर्षसहित टिपोट गर्ने तेस्रो भाग समेत गरेर यसरी हामी व्याख्या विवेचना गर्न सक्छौँ। ल, नमुनाको लागि हेर्नुहोस् त। नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरै देशका सम्पत्ति थिए र मेरा ती सबै मित्र एकै फुलबारीका साझा फुलहरू थिए। त्यस्तै अर्को छ, संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। ल भन्नुहोस् त, यहाँ दुईवटा हरफहरू दिएको छ, यो मध्ये क वा ख कुन चाहिँको हामी व्याख्या गरौँ? तपाईँहरूले जुन भन्नुहुन्छ त्यही हामी एउटा नमुनाको लागि एउटा मात्रै प्रस्तुत गर्छौँ है त। ल, तपाईँहरूले ख नम्बरको भन्नुभयो होइन त? ल, त्यसो भए संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। संस्कृतिभित्र रहेको विकृति, विकृति भनेको खराब पक्ष, यसको बारेमा हामीले यहाँ व्याख्या गर्नु छ होइन त? कसरी गर्ने? ल हेर्नुहोस् है त। जस्तै सुरुको भागमा हामी यसरी प्रस्तुत गर्न सक्छौँ। प्रस्तुत गद्यांशको हरफ सुधा त्रिपाठीद्वारा लिखित संस्कृतिको नयाँ यात्रा पाठबाट उद्धृत गरिएको हो। संस्कृति मानिसको जीवन पद्धति बनेको हुन्छ। त्यस्तो संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने सम्पूर्ण संस्कृति नभएर विकृति हुन पुग्छन् भन्ने तथ्यलाई निबन्धकारले यो हरफ मार्फत स्पष्ट पारेकी छन् होइन त? यो कुरा हामी यसरी लेख्न सक्छौँ। त्यस्तै गरी संस्कृति मानिसको सभ्यता हो। संस्कृति भनेको खानपान, आचरण र बानी व्यवहार हो। संस्कृति एक किसिमको परिष्कृत सोच हो। यस्तो सोच मानिस मानिसका बीचमा आदर र सम्मान प्रकट गर्ने हुनुपर्छ। एक अर्काका सभ्यता र संस्कारलाई सम्मान गर्ने हुनुपर्छ। महिला र पुरुष, धनी र गरिब, पठित र अपठित भनेर भेदभाव गर्नु हुँदैन। त्यस्तै यो पहाडिया, यो मधेसी, यो दलित, यो जनजाति भनेर विभेदपूर्ण व्यवहार पनि गर्नु हुँदैन। त्यस्तै थेप्चो र चुच्चेनाके, काले र गोरे भनेर भेदभाव गर्नु चरम विकृति हो। यस्तो विभेदले कुनै पनि वर्ग, लिङ्ग, जात, सम्प्रदायको उन्नति र विकास हुन सक्दैन। सामाजिक सद्भाव र सहिष्णुता कायम हुन सक्दैन। समाज पतनका कारण यस्तै रहेका हुन्छन्। त्यसैले कहीँ कतै यस्ता सोच र विकृति रहेका छन् भने त्यस्तो सोच, परम्परा र विभेदपूर्ण व्यवहारलाई जरैबाट हटाउनुपर्छ। सामाजिक सांस्कृतिक विभेद हटाएर मात्रै हामी न्यायपूर्ण समाजको स्थापना गर्न सक्छौँ। सभ्य, शिष्ट, मर्यादित र सहयोगी समाजको सिर्जना गर्न सक्छौँ। कसैले पनि सांस्कृतिक पक्षको आडमा रहेर संस्कृतिलाई दुरुपयोग गरी गलत तर्क स्थापित गर्न खोज्नु आफूले आफैलाई धोका दिनु हो, समाजलाई बर्बादीतर्फ लैजानु हो। यस्ता संस्कृतिका नाममा गरिने विभेदपूर्ण व्यवहार नै विकृति हुन्। यसरी हामी ती हरफमा दिएका कुराहरूलाई स्पष्ट पार्न सक्छौँ। अब हेर्नुहोस् त, अब हामी अन्तिममा आइपुगेका छौँ। यसरी निबन्धकारले सरल र स्पष्ट भाषामा नेपाली संस्कृतिमा देखा परेका विकृतिलाई सहजताका साथ प्रस्तुत गरेकी छन् र समाधानका उपाय पनि सुझाएकी छन्। यसरी हामी यो निबन्धमा भएको गद्यांशको हरफको आशय र मर्मलाई यसरी विस्तार गर्न सक्छौँ, स्पष्ट पार्न सक्छौँ। त्यस्तै हो, तपाईहरूलाई सजिलो लागेको पहिलो नम्बरको पनि यस्तै यस्तै ढाँचामा, यस्तै आकारमा तपाईहरूले व्याख्याको अभ्यास गर्नुहोस् है त। त हामीले अहिले भर्खरै व्याख्या गर्ने तरिका सिक्यौँ, नमुना पनि अभ्यास गऱ्यौँ। त्यस्तै अब समीक्षात्मक उत्तर लेख्ने अभ्यासतिर केन्द्रित छौँ। त समीक्षात्मक उत्तर सम इच्छा समीक्षा। अब समीक्षा भन्ने बित्तिकै त्यो प्रश्नमा जुन प्रश्न दिएको हुन्छ त्यो प्रश्नले प्रश्न खोजिरहेको हुन्छ, त्यहाँ थप जिज्ञासा खोजिरहेको हुन्छ, त्यसमा गुणात्मक पक्षहरू, असल पक्षहरू, सबल पक्षहरू पनि रहेका हुन्छन्, त्यसमा केही कमजोर पक्षहरू पनि रहेका हुन्छन्। ती कुराहरूलाई केलाउँदै त्यो जवाफभित्र समावेश गरिने उत्तर नै के हो? समीक्षात्मक उत्तर हो। त तपाईहरूले बुझ्नुभयो कि प्रश्नमा आशय हुन्छ, त्यसको मर्म हुन्छ, भाव हुन्छ, विचार हुन्छ, अनि त्यो विचार भाव पक्षसँग जिज्ञासा उठाउनु, प्रश्न गर्नु आलोचना हो भने त्यसमा प्रश्न जिज्ञासा सकारात्मक ढङ्गले उठाएर त्यसमा रहेका गुणात्मक र कमजोर पक्षहरूलाई उल्लेख गर्दै त्यसका बारेमा स्पष्ट पार्ने उत्तर अथवा त्यस्तो किसिमको लेखन चाहिँ के हो? समीक्षात्मक उत्तर लेखन हो। अब हामी ल यो भनेर भन्दा हामी नमुना अभ्यास नै गरौँ न त है त। जस्तो समीक्षात्मक प्रश्न कस्ता हुन्छन् हेर्नुहोस् त, यी नेपालमा विद्यमान संस्कृतिका सबल र दुर्बल पक्षको चर्चा गर्नुहोस्। अब यहाँ सबल र दुर्बल पक्ष, यहाँ समीक्षा नै यसले खोजिरहेको छ। त्यस्तै हेर्नुहोस् त अर्को, सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्र समतामूलक समाजको निर्माण गर्न सक्छ, विवेचना गर्नुहोस्। हो, यस्तै किसिमका प्रश्न नै समीक्षात्मक उत्तर लेख्नुपर्ने प्रश्नहरू हुन्। ल कुनको सुरु गरौँ? एउटा नमुनाको रूपमा एउटा कुनै, ल क को भन्नुभयो होइन। ल यही प्रश्नमा हामी केन्द्रित छौँ। विद्यमान संस्कृतिको सबल र दुर्बल पक्षको चर्चा गर्नुहोस् है त। ल कसरी लेख्ने यो पनि हेरौँ। जस्तै सुधा त्रिपाठीद्वारा लेखिएको संस्कृतिको नयाँ यात्रा निबन्धमा सांस्कृतिक पक्षमा चर्चा गरिएको छ। हाम्रो नेपाली संस्कृति विविधतायुक्त संस्कृति हो। सयौं थुङ्गा फूल एउटै सूत्रमा उनिएर एकाकार भई साझा नाम माला रहे जस्तै नेपाली संस्कृति त्यस्तै एकाकार भएर रहेको छ। कुनै पनि विषयका सबल र दुर्बल पक्ष हुन्छन्। हाम्रो नेपाली संस्कृतिमा पनि सबल र दुर्बल पक्ष छन्। संस्कृतिको यस नयाँ यात्रा निबन्धमा पनि सकारात्मक ढङ्गले संस्कृतिका सबल एवं दुर्बल पक्षमाथि प्रश्न उठाइएको छ, विवेचना गरिएको छ। त्यस्तै हेर्नुहोस् त, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समाज रहेको देश हो। यहाँ खस, आर्य अथवा विभिन्न संस्कृति मान्ने मान्छेहरू छन्। नेवारी संस्कृति, शेर्पा संस्कृति, राई लिम्बू संस्कृति आदिको सभ्यता रहेको छ, संस्कृति रहेको छ।
मिथिला क्षेत्रमा मैथिली संस्कृति छ, त्यस्तै मधेसमा मधेसी संस्कृति छ। यसरी विभिन्न जात जातिका आफ्नै सांस्कृतिक परम्परा छन्। एउटै टोलमा पनि विभिन्न संस्कृतिका मान्छे अटाएका छन्, रमाएका छन् र आफ्नो संस्कृतिको जगेर्ना गर्दै आएका छन्। अब यो एक किसिमको सबल पक्ष हो। एकल एक संस्कृति मान्ने मान्छे अर्को संस्कृति मान्ने मान्छेप्रति सद्भाव राख्छ र सम्मान प्रकट गर्छ। एक अर्काका सांस्कृतिक पक्षलाई अघि बढ्न र फस्टाउन मद्दत गर्छ। यस्ता पक्ष हाम्रो संस्कृतिका सबल पक्ष हुन्। यति हुँदाहुँदै पनि यदाकदा सांस्कृतिक सङ्कीर्णता देखा पर्ने गर्छन्। धनी गरिब अथवा धनी गरिब, पठित अपठित, उच्च जात र नीच जात, विद्वान र मूर्ख, दलित र गैर दलित, जाति जनजाति आदिका नाममा विभेद हुनु हाम्रा संस्कृतिका दुर्बल पक्ष हुन्। पुरुष र महिलाका बीचमा, धनी र गरिबका बीचमा, आर्य र अनार्यका रूपमा भेदभाव गरिनु र भेदभावपूर्ण व्यवहार गरिनु उदात्त संस्कृतिको यो परिचय होइन। संस्कृतिका सकारात्मक र सबल पक्षलाई प्रोत्साहन गर्दै दुर्बल पक्षलाई निराकरण गरी सबल साझा संस्कृतिको बलियो संरचना तयार गर्नु आजको आवश्यकता हो। फुट, गुट, भेदभाव र अन्यायपूर्ण व्यवहारले हाम्रो संस्कृति मौलाउन र फस्टाउन सक्दैन। तसर्थ न्यायपूर्ण संस्कृति कार्यान्वयनका पक्षमा सिङ्गो राष्ट्र एक भएर उभिनुपर्छ। त्यस्तै अब हेर्नुहोस् त, हामी पठनबोधको अभ्यासतिर लागौँ है त। अहिले चाहिँ हामीले समीक्षात्मक उत्तर कसरी लेख्ने भन्ने एउटा नमुना प्रस्तुत गऱ्यौँ। अब अर्को क्रियाकलाप चाहिँ पठनबोधसँग सम्बन्धित छ। हामीले पठनबोध विभिन्न किसिमका अनुच्छेदका आधारमा गर्न सक्छौँ। पढिएका पाठका अनुच्छेदबाट पनि गर्न सक्छौँ अनि नपढिएका पाठ, हामीले किताबमा नरहेका नदेखिएका अनुच्छेदहरू, त्यस्तोलाई अदृष्टांश अनुच्छेद भनिन्छ। त्यस्ता अदृष्टांश अनुच्छेदबाट पनि हामी अभ्यास गर्न सक्छौँ र हाम्रो बुझ्ने क्षमतालाई विकास गर्न सक्छौँ। ल, यो चाहिँ हामी पाठसँग सम्बन्धित तर माथि पाठमा पढिएको भन्दा छुट्टै किसिमको एउटा अनुच्छेद छ। यसलाई पढौँ, बुझौँ र यसमा सोधिएका प्रश्नको जवाफ पनि बताउँ है त। ल, पढ्दै जाउँ है त। संस्कृतिभित्र कुनै जात जातिका लवाई खवाई, वेशभूषा, भाषा, दर्शन, मान्यता र विश्वास लुकेका हुन्छ। जातीय विविधताभित्र सांस्कृतिक विविधता हुन्छ। संस्कृतिको विशेषता जातीय पृथकता पनि हो। बहुजातीय मुलुकमा बहुसांस्कृतिक सम्पन्नता पाइन्छ। यसको समन्वय गर्ने मुलुक सौन्दर्यमा श्रेष्ठ ठहर्छ। जहाँ सुन्दर फूल फुल्छन् त्यहाँ भमराहरू लट्ठिएर झुल्छन्। हाम्रो सांस्कृतिक उन्नयन र सुमन कुञ्ज बन्न सके अभ्यागत मौरी र भमरा बनी झुम्मिन्छन्। हामी पराग र मधुरस बटुल्न सक्छौँ। मौरीको लगनशीलता सापटी लिएर मह जम्मा गर्न सक्छौँ। महको रस सुक्दैन। संस्कृति मधुरस हो, सभ्यता घार हो। हामी सुन्दर विश्व बागमा हृदयाकर्षक घार बनाउन सक्छौँ। हृदय केन्द्रमा सांस्कृतिक मधुरस जम्मा गर्न सक्छौँ। पढ्नुभयो। अब केही प्रश्नहरू है त। हेर्नुहोस् त, यहाँ के के प्रश्नहरू छन्। ल, यी प्रश्नको जवाब खोज्नुहोस्। संस्कृतिभित्र के के लुकेका हुन्छन्? बहुजातीय मुलुकका के कस्ता विशेषता हुन्छन्? संस्कृति मधुरस हो, सभ्यता घार हो भन्नाको तात्पर्य के हो? पृथकता र अभ्यागतको अर्थ लेख्नुहोस्। ल, यी चारवटा प्रश्न। पहिलो प्रश्नको जवाब त्यो अनुच्छेदबाट खोज्नुहोस् त। ल हेर्नुहोस् त, खोज्नुभयो। संस्कृतिभित्र के के लुकेका हुन्छन् त? हो, तपाईँहरूले टिपोट गरेको कुरा र यो पक्कै पनि मिल्छ। संस्कृतिभित्र कुनै जात जातिका लवाई खवाई, वेशभूषा, भाषा, दर्शन, मान्यता र विश्वास लुकेका हुन्छन्, होइन त? त्यहाँ प्रश्नको जवाफ त छ, तर खोज्नुपर्ने छ, होइन? त्यस्तै दोस्रो हेर्नुहोस् त, बहुजातीय मुलुकका के कस्ता विशेषता हुन्छन्? बहुजातीय मुलुकका हो, त्यहाँ जस्ताको तस्तै खोजेर पाइन्न, त्यहाँ 2-3 हरफ पढिसकेपछि त्यसको जवाब लुकेको छ, होइन त? हो, ल टिपोट गर्नुहोस् त, त्यसको जवाब के हुन सक्छ? बहुजातीय संस्कृतिमा जातीय विविधता, जातीय पृथकता, बहुसांस्कृतिक सम्पन्नता, सद्भाव, सहकार्य र समन्वय जस्ता विशेषता रहेका हुन्छन्, होइन त? हो, त्यो पाठमा भएका कुराहरूलाई छानेर हामी यसरी लेख्न सक्छौँ। अर्को तेस्रो प्रश्न, संस्कृति मधुरस हो, सभ्यता घार हो भन्नाको तात्पर्य के हो? हो, बुझ्नु है, घार भनेको मौरीले मह जम्मा गर्ने, भण्डारण गर्ने ठाउँ, भण्डारण गर्ने चाका, त्यसलाई हामी के भन्छौँ? घार भन्छौँ। अब घार बिना मौरीले मधुरसलाई अर्थात् महलाई जम्मा गर्न सक्दैन, होइन त? हो, यसको सम्बन्ध बुझ्नुभयो। अब जवाब खोज्नुहोस् त, कसरी लेख्ने होला यसलाई? हो, घार बिना मह जम्मा हुन सक्दैन। सभ्यता र सामाजिक अनुशासन महको घार जस्तै हो। मौरीको घारमा मधुरस भण्डारण भए जस्तै सभ्यता रूपी घारमा मधुरस रूपी संस्कृति रहेको हुन्छ। अब यसलाई हामी टुङ्ग्याउन सक्छौँ, नेपाल र नेपाली संस्कृतिलाई यसै गरी बुझ्नुपर्छ भन्ने यसको तात्पर्य हो। सभ्यताभित्र, अनुशासनभित्र संस्कृति रहेको हुन्छ, सभ्यता चाहिँ घार जस्तै हो भन्ने चाहिँ यसको तात्पर्य हो। बुझ्नुभयो है? अब यो शब्दको अर्थ त धेरैलाई आउँछ। पृथकता, पृथकता भनेको छुट्टिने, अलग हुने, अलग्याउने काम। त्यस्तै अभ्यागत भनेको पाहुना, अतिथि, आगन्तुक, हामी यसरी भन्न सक्छौँ। ल, यो पनि पठनबोधका क्रियाकलाप पनि हामीले गऱ्यौँ। अब हामी बुँदा टिपोट र सारांश लेख्ने अभ्यासतिर केन्द्रित छौँ। त यहाँ एउटा अनुच्छेद म प्रस्तुत गर्छु, त्यो अनुच्छेद पहिला पढ्नुहोस्। बुँदा टिपोट कसरी गर्ने तपाईहरूले सम्झिनु भएकै छ। बुँदा टिपोट गर्दा सबैभन्दा पहिला त दिएको अनुच्छेदलाई त्यो अनुच्छेदका कुराहरू, मर्म, आशय, भावना राम्रोसँग जति बेलासम्म बुझिँदैन त्यति पटक पढ्नुपर्छ। अर्थात् एक पटक पढेर बुझिएन भने 2 वा 3 पटक पनि पढ्नुपर्ने हुनसक्छ। अनि पढिसकेपछि त्यस अनुच्छेदमा रहेका मुख्य मुख्य कुराहरूलाई रेखाङ्कन गर्ने वा टिपोट गर्ने काम गर्नुपर्छ। अनि त्यसैलाई हामी बुँदाका रूपमा प्रस्तुत गर्छौँ। बुँदा टिपोट गर्दा समापक क्रिया होइन, असमापक क्रिया प्रयोग गर्नुपर्छ। असमापिका क्रिया प्रयोग गरेर वाक्य टुङ्ग्याउनु हुँदैन, वाक्यलाई असमापिका क्रियाका रूपमा राख्नुपर्छ बुँदालाई। त्यस्तै गरी बुँदाहरू टिपिसकेपछि तिनै बुँदाका आधारमा सारांश लेख्नुपर्छ, होइन त? ल, पहिला त बुँदा टिपोटका क्रियाकलापहरू अगाडि बढौँ। अब जस्तो हेर्नुहोस् है त, अब विगत हाम्रो अनुभव हो, वर्तमान यथार्थ हो, भविष्य कल्पना हो। आफ्नो परम्परालाई संरक्षण गर्दै भावी पुस्ताका लागि जीवन्त राख्नु वर्तमानको कर्तव्य हो। पुर्खाको विगत, हाम्रो वर्तमानको व्यवहार नै भोलि सन्तानको सांस्कृतिक धरोहर बन्नेछ। जन्म दिने आमा बुबालाई मातृदेवो भव, पितृदेवो भव, शिक्षा दिने गुरुलाई आचार्य देवो भव, घरमा आएका पाहुनालाई अतिथि देवो भव, प्राण रक्षा गर्ने वनस्पतिलाई वनस्पति देवो भव भनेर देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हो। छोराछोरीलाई संस्कारयुक्त शिक्षा दिनु आजको पहिलो आवश्यकता हो। सन्तानलाई सम्पत्ति नदिए केही समयसम्म मात्र रुन्छ, तर संस्कार दिन सकिएन भने जिन्दगीभरि रोइरहन्छ। हामीले अरूको देखासिकी नगरी आफ्नो संस्कार र संस्कृतिको निरन्तर संरक्षण गर्नुपर्छ।
निरन्तर बगिरहेको पानीले कठोर ढुङ्गा काटेर विभिन्न आकार बनाइदिन्छ। हामी आफूले आफैलाई पूजा गरेर आत्मपूजाको नमुना प्रस्तुत गर्छौँ। आफूभित्रको म तत्त्वलाई नियन्त्रित गरेर परोपकारी बन्न प्रेरित गर्ने हाम्रो संस्कृति लोप भयो भने हामी पनि मरेतुल्य हुन्छौँ। त्यसैले बलियो बनौँ तर असभ्य नबनौँ, दयालु बनौँ तर कमजोर नबनौँ, गर्व गरौँ तर घमण्ड कहिल्यै नगरौँ। संस्कार र संस्कृति व्यक्तिको प्राण हो, त्यसैले यसको संरक्षण गरौँ। ल, तपाईहरूले पनि पढ्नुभयो होइन त? हो, कस्तो राम्रो कुराहरू रहेछ। अब यसलाई चाहिँ बुँदामा टिप्नुपर्ने हाम्रो काम छ। मैले अघि भने बुँदा टिपोट गर्दाखेरि यहाँ चाहिँ यी हेर्नुहोस् न, महत्त्वपूर्ण कुरा कहाँ छ? पुर्खाको विगत, हाम्रो वर्तमान व्यवहार, भोलि सन्तानको सांस्कृतिक धरोहर, यो एउटा महत्त्वपूर्ण भनाइरहेको छ। अब हाम्रो संस्कृतिमा के छ? आमा, बुवा, गुरु, वनस्पति आदिलाई देवत्वकरण गर्ने, यो हाम्रो संस्कृति हो। अनि अर्को चाहिँ यहाँ के छ? छोराछोरीलाई सम्पत्तिभन्दा संस्कारयुक्त शिक्षा दिनुपर्ने कुरा यहाँ आएको छ। अनि त्यस्तै गरी अब व्यक्तिको प्राण जस्तै संस्कृति चाहिँ व्यक्तिको प्राण जस्तै हो। संस्कृति बाँच्यो भने, संस्कृति लोप भएन भने हाम्रो गर्व गर्ने ठाउँ रहन्छ। त्यसैले यस्तो संस्कृतिको रक्षा अथवा संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ यसको मूलभूत कुराहरू हो। यी चारवटा कुरालाई अब बुँदाको रूपमा हामी यसरी प्रस्तुत गर्न सक्छौँ। हेर्नुहोस् त, अब बुँदा टिपोट भनेर जस्तै पुर्खाको विगतको अनुभव, हाम्रो वर्तमानको यथार्थ, हाम्रो वर्तमानको यथार्थ व्यवहार भोलिका सन्तानको धरोहर बन्ने भएकाले जीवन्त राख्नुपर्ने भनेर हामीले यसरी बुँदा बनायौँ। त्यस्तै अर्को बुँदा, आमा बुवा, गुरु, अतिथि र वनस्पतिलाई देवत्वकरण गरी आदर गर्ने संस्कृति अमूल्य निधि हुने भन्ने कुराहरू। त्यस्तै गरी छोराछोरीलाई सम्पत्तिभन्दा संस्कारयुक्त शिक्षा दिएर संस्कृतिको हस्तान्तरण गर्नुपर्ने कुरा। त्यस्तै गरी व्यक्तिले परोपकारी, दयालु, सभ्य र सबल बन्न संस्कारयुक्त संस्कृतिको संरक्षण गर्नुपर्ने हो। माथिको अनुच्छेदका मुख्य मुख्य बुँदालाई हामी यसरी प्रस्तुत गर्छौँ। अब सारांश लेख्ने काम बाँकी रह्यो। सारांश लेख्दाखेरि चाहिँ के गर्ने तपाईहरूले सम्झिनुभयो हो। सारांश लेख्दा शीर्षक दिनुपर्छ पहिला त। अब यो हामीले जुन सारांश लेख्छौँ, सारांशभित्र आएका कुराहरूलाई समेट्ने गरी त्यसको निष्कर्ष दिन सक्ने गरी छोटो एउटा शीर्षक बनाउँछौँ। त्यसपछि मूल जुन हाम्रो अनुच्छेदमा दिएको शब्द सङ्ख्या छ त्यसलाई गन्छौँ र त्यसलाई 3ले भाग गरेर आएको शब्द सङ्ख्या नै 1/3 हुन्छ। अनि त्यही 1/3 बराबर चाहिँ हामीले लेख्ने सारांशका शब्द सङ्ख्या पनि त्यति नै हुनुपर्छ। एक दुई शब्द तलमाथि पर्नु त खास ठुलो कुरो भएन, तर धेरै फरक पर्यो भने त्यो राम्रोसँग लेख्न सकिएन। अथवा यसको अर्थ के हो भने कुनै मर्म भएको वाक्यलाई विस्तार गऱ्यौँ भने त्यो व्याख्या हुन्छ, गुणदोष देखायौँ भने समीक्षा हुन्छ भने त्यसलाई चाहिँ कहिलेकाहीँ हामीले ठुलो पार्ने भन्दा थोरैमा काम चलाउने, थोरैमा धेरै कुराहरू भन्न सक्ने क्षमताको पनि विकास गर्नुपर्छ। त्यो विकास गर्नको लागि चाहिँ सारांशको आवश्यकता हुन्छ, होइन त? ल, अब सारांश कसरी लेख्ने हेर्नुहोस् है त। यहाँ शीर्षक छ हाम्रो संस्कार र संस्कृति। अब त्यस्तै हेर्नुहोस् त, ती माथिका बुँदाहरूलाई यसरी लेखिएको छ। पुर्खाको विगतको अनुभव र हाम्रो वर्तमानको यथार्थ व्यवहार भोलिका सन्तानको धरोहर बन्ने भएकाले जीवन्त राख्नु हाम्रो कर्तव्य हो। आमा बुवा, गुरु, अतिथि र वनस्पतिलाई देवत्वकरण गरी आदर गर्ने संस्कृति अमूल्य निधि रहेको छ। छोराछोरीलाई सम्पत्तिभन्दा संस्कारयुक्त शिक्षा दिएर संस्कृति हस्तान्तरण गर्नुपर्ने आजको आवश्यकता हो। व्यक्तिले परोपकारी, दयालु, सभ्य र सबल बन्न संस्कारयुक्त संस्कृतिको संरक्षण गर्नुपर्छ। ल हेर्नुहोस् त, माथिको कुराको आशय यहाँ खुलेन त। अब यसमा मूल अनुच्छेदमा कति शब्द थिए? 162 रहेको छ। अब यसलाई भाग गर्दा 1/3 हुनुपर्ने शब्द सङ्ख्या कति? 54। अब यो अहिले लेखिएको अनुच्छेदमा पनि 54 शब्दहरू छन्। ल हेर्नुहोस् त, यसरी तपाईहरूले अब बुँदा टिपेर सारांश लेख्न पनि सक्नुहुन्छ। अब अर्को क्रियाकलापतिर लागौँ है त। ल, सुनाई पाठ 3 सुनौँ र त्यो पाठ सुनिसकेपछि त्यहाँ केही अन्तर्निहित प्रश्नहरू छन्, ती प्रश्नहरूको जवाब दिन सक्ने गरी एकत्रित भएर एकाग्र भएर सुन्नुहोस् है त।
सुनाइ पाठ 3, हाम्रो संस्कृति। हाम्रो समाज मूर्त र अमूर्त संस्कृतिको मिश्रण हो। हाम्रा गाउँ तथा सहरमा प्राचीन सभ्यताका धरोहर यत्र तत्र छन्। साकेला, चासोक, च्याब्रुङ र धान नाचमा रमाउने मन हुड्केली, सोरठी र मारुनीमा त्यत्तिकै रमाउँछ। देउडा र घाटुले भौगोलिक सीमा नागेर बासना छरेका छन्। चान्दी, डाँडी, हनुमान र पञ्चबुद्ध नृत्य हाम्रा मुटुका ढुकढुकी बनेका छन्। शास्त्रीय र लोकनृत्य, गीत र वादनमा हाम्रा अनन्य सम्पदा छन्। स्याब्रो र तिजीले सखिया, सन्थाल र सरायसँग मितेरी लाउँछन्। भुवो, खैजडी, बालुन, सङ्गिनी र लाखे पहाडी सौन्दर्य बनेका छन्। बाली लाउँदा, भित्र्याउँदा, दाइँ गर्दा गाइने गीत पुनर्जीवनको आश गर्दैछन्। गन्धर्व, चर्या, खाँडो र गाथा कुना कन्दरामा जीवितै छन्। यहाँ भाषाको भण्डार छ। संस्कार, रीतिरिवाज र परम्पराका पारखी हाम्रा गाउँमा भुल्छन्, सहरमा रमाउँछन्। खानपान र पहिरनमा जातीय, क्षेत्रीय र सामुदायिक विविधता छन्। मन्दिर, विहार, मस्जिद, गिर्जाघर, गुरुद्वारा, थान र मार्ग स्थान हाम्रा आस्थाका केन्द्र हुन्। हामी भाषा, धर्म, संस्कृति र परम्परामा बहुल छौँ, तर आपसमा सहिष्णु छौँ। यो नै विश्वमा हाम्रो अनुपम पहिचान हो।
सुन्नुभयो? अब यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नको जवाफतिर केन्द्रित बनाउँ है त। हाम्रो मन के कुरामा रमाउँछ? हामीले त्यहाँ के पढ्यौँ, के सुन्यौँ? हो, हाम्रो मन। त्यस्तै अर्को प्रश्न, देउडा र घाटुले कसरी भौगोलिक सीमा नागेका छन्? संस्कृतिका पारखी कहाँ रमाउँछन्? खानपान र पहिरनमा के कस्ता विविधता छन्? अब अन्तिम प्रश्न छ, कुन कुन कुरा हाम्रो अनुपम पहिचान हो? ल, कुन कुरा हाम्रो पहिचान छ भन्ने ल सम्झिनुभयो। अब जवाफ पनि टिपोट गर्नुहोस् त। हाम्रो मन के के कुरामा रमाउँछ? हाम्रो मन साकेला, चासो, च्याब्रुङ, धान नाच, हुड्केली, सोरठी, मारुनीमा रमाउँछ, होइन त? अब त्यस्तै अर्को हेर्नुहोस् त, देउडा र घाटुले कसरी भौगोलिक सीमा नागेका छन्? अब त्यो कुनै एउटा निश्चित सीमामा मात्रै ती नाचहरू चाहिँ अहिले छैनन्, सबै राष्ट्रव्यापी बनेका छन्। देउडा र घाटुले निश्चित भौगोलिक सीमा नागेर राष्ट्रव्यापी बन्दै बास्ना छर्न सफल भएका छन्, होइन त? त्यस्तै संस्कृतिका पारखी कहाँ रमाउँछन्? संस्कृतिका पारखी हाम्रा गाउँमा भुल्छन् र सहरमा रमाउँछन्। अब त्यस्तै अर्को, खानपान र पहिरनमा के कस्ता विविधता छन्? खानपान र पहिरनमा जातीय, क्षेत्रीय र सामुदायिक विविधता छन्। त्यही कुरा हामीले सुनेका थियौँ, होइन त? कुन कुरा हाम्रो अनुपम पहिचान हो? भाषा, धर्म, संस्कृति र परम्परा बहुल हुँदाहुँदै आपसमा सहिष्णु हुन सक्नु हाम्रो अनुपम पहिचान हो। ल हेर्नुहोस् त, दिएका नाच नेपालका कुन कुन समुदायसँग सम्बन्धित छन्, ती कहाँ, कहिले र कसरी नाचिन्छन् कक्षामा छलफल गरी बताउनुहोस्। जस्तै हेर्नुहोस् त, साकेला नाच, मारुनी नाच, लाखे नाच, झिझिया नाच, सङ्गिनी नाच, देउडा नाच, धान नाच, हुड्केली नाच। जस्तै साकेला नाच, साकेला नाच नेपालको पूर्वी पहाडी भेगमा लिम्बू, सुनार, लिम्बू, सुनुवार आदि जातिले विभिन्न पर्वहरूमा नाच्ने नाच हो, होइन त? हो, यस्तै गरी कहाँ नाचिन्छ, कुन जाति विशेषमा छ, त्यो चाहिँ तपाईहरूले छलफल गरेर टिपोट गर्नुहोस् है त। अर्को कक्षामा यसलाई छलफल गरौँला। ल, आज चाहिँ तपाईहरूको समय पनि सकिएको छ। तपाईहरूले जुन एकाग्रताका साथ आजको अभ्यासमा केन्द्रित रहनुभयो त्यसका लागि म तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।